अर्गनाइक जैविक प्राकृतिक कृषि मोडल माटो सुधार कार्यक्रमका सभा अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष झबर प्रसाद यादवज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथि भोक्राहनर्सिङह गाउँपालिकाका उपाध्यक्ष सुनिता कुमारी गुरुङजी, प्रमुख प्रशासकीय अधिकृत सुवर्ण घिमिरेज्यू र यस कार्यक्रममा उपस्थित रहनुभएका वडा अध्यक्षहरू, यस कार्यक्रममा सहभागी हाम्रा आदरणीय कृषक साथीहरू, आमा दिदी बहिनीहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र भोक्राहनर्सिङह गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु।
एउटा माला नि हाम्रो एलआइबी तपाईँको एमएससीमै तपाईँको कृषि भाषा विश्व महासभा प्राविधिक प्राविधिक सहायक एकदमै लेडिज भयो नि, लेडिज होइन।
नमस्कार। वास्तवमा आज भन्ने हो भने भोक्राहनर्सिङह गाउँपालिकाले एउटा ठुलो किसानहरूमा उत्साह ल्याएको जस्तो मैले आज अनुभव गरेको छु।
पृष्ठ लेडिज, पृष्ठ दुईजना
तपाईँहरूको उपस्थितिले गर्दा, तपाईँहरू यदि यो कार्यक्रममा उपस्थित नभइदिएको भए गाउँपालिकाले एक्लैले गाउँपालिकाले केही गर्न सक्दैन।
त्यो माला दुईवटा
त्यसैले तपाईँहरू गाउँपालिकाको र तपाईँहरूको सम्बन्ध नङ र मासुको सम्बन्ध छ र हुनुपर्छ।
पृष्ठ पेसा लेडिज महिला, पृष्ठ महिला पेसाको
त्यसैले म तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ कि हाम्रो भोक्राहनर्सिङह गाउँपालिकामा धेरै किसानहरू छ।
लेडिज।
यहाँ हामी 54-53 हजार मतदाता छौँ, यहाँ हामी के अरे जनता छौँ यहाँ। त त्यो जनताहरू मध्येबाट तपाईँहरूलाई नै चुन्नुपर्ने कारण के? तपाईँहरू नै मतलब चाहिँ तिन तिनजना वार्डबाट आउनुपर्ने कारण के? अरू आउन सक्थ्यो भनेर मैले अस्ति भनेको थिएँ। तपाईँहरूलाई यस कारण ल्याएको थियो गाउँपालिकाले कि तपाईँहरू अलिकति किसानमा जागरुकता ल्याउन सक्ने क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू। त्यसैले तपाईँहरूलाई गाउँपालिकाले 4 दिन राखेर तपाईँहरूलाई केही तालिमहरू, मलको यस्तो अभावको बेलामा, अहिले हाम्रो मुलुकमा मलको अभाव छ, त सबैलाई थाहा छ, हामी मलको लागि छटपटाइरहेको छौँ, तर हामीसँग मल छैन। त्यसैले तपाईँहरूलाई गाउँपालिकाले चुनेर ल्याएको तपाईँहरू हो। अब तपाईँहरू गाउँपालिकाले ल्यायो तपाईँहरूलाई 4 दिन राखेर गाउँपालिकाले केही रकम तपाईँहरूको उप खर्च गरेको छ, तपाईँहरूमा लगानी गरेको छ गाउँपालिकाले। त्यो रकम थोरै धेरै होइन, तर पनि केही रकम त खर्च गरेको छ नि। त्यो रकम सदुपयोग कसरी हुन्छ? जबसम्म तपाईँहरू जागरुक हुनुहुन्न, जबसम्म तपाईँहरू अब यो समाजलाई केही दिन सक्नुहुन्न, त्यो रकम खर्च गरेको रकमको कुनै उपलब्धि त हुँदैन। तपाईँहरूले सिक्नुभयो, गएर घरमा आफ्नै घरमा बस्नुहुन्छ र आफ्नो तरिकाले आफैले सिकेर आफै मात्रै युज गर्नु हो भने त तपाईँको व्यक्तिगत फाइदा मात्रै हुने भयो, समाजलाई त केही भएन, गाउँपालिकालाई त केही भएन। त्यस कारणले तपाईँहरू अब गाउँपालिकाको लागि, तपाईँहरू भनेको अब गाउँपालिकाको पुँजी हो, तपाईँहरू भनेको गाउँपालिकाको गहना हो। त्यस कारणले हामी चाहन्छौँ, गाउँपालिकाले चाहन्छ तपाईँहरू यो गहनालाई सञ्चित गरेर यो गहनालाई कसरी के अरे एक ठाउँमा ढिक्का बनाएर राख्न सक्छ, यो गहनालाई सुरक्षित कसरी राख्न सक्छ, त्यो गाउँपालिकाको काम हो, त्यो गाउँपालिकाले गर्छ नै। तर तपाईँहरू सुरक्षित कसरी भइदिने तपाईँहरूको पनि दायित्व छ। त्यसकारणले तपाईँहरू अब गाउँघरमा गएर मलाई लाग्दैन कि धेरै मेहनत गर्नुपर्छ। तपाईँहरू एक दिन प्रत्येक वडामा तपाईँहरू टोल टोलको मान्छे हुनुहुन्छ, तिन तिनजना हुनुहुन्छ, एउटा टोलको त मात्रै छैन, तिनवटा टोलबाट, दुईटा टोलबाट, चारवटा टोलबाट लिएर तपाईँहरूलाई छानिएर ल्याएको छ। त्यसैले आफ्नो टोलको मात्रै तपाईँले 10 जना भेला गरेर एक दिन सिकाइदिनु हो भने त्योसँग सामान कम हुन सक्छ, त्योसँग तपाईँलाई सामग्री अहिले कम हुन सक्छ, सिकाउने सामग्री कम हुन सक्छ। तपाईँले पाएको सामग्रीमा सिकाइदिनुहोस् र त्यो 10 जनाले तपाईँले सिकाइदिनु हो भने मलाई लाग्छ त्यो टोलै मतलब चाहिँ भोलिको दिनमा यो भोक्राहनर्सिङह गाउँपालिका अर्ग्यानिक खेतीमा निर्भर गर्छ, त्यो मलमा निर्भर गर्छ र त्यो मलमा यदि यो किसानहरू भोक्राहनर्सिङह गाउँपालिकाको किसानहरूले निर्भर गरियो भने भोक्राहनर्सिङह गाउँपालिकाले बजेटको 50% रकम किसानमा लगानी गर्छ। यो प्रवक्ताले बोलेको कुरा हो। त्यसकारणले तपाईँहरू गाउँपालिकाको गहना भएर बसिदिनुहोस् र तपाईँहरू गाउँघरमा यो जनचेतना ल्याइदिनुहोस्। यति भन्दै म मेरो अन्त गर्दै बाँकी समय हाकिम साहबलाई दिँदै र धेरै कुराहरू हाकिम साहबले भन्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
तालिम कार्यक्रमको चौथो दिनको अन्तिम दिनको कार्यक्रमको अध्यक्षता गर्नुभएका हाम्रा यो रारा आयोगको इको पालिका अध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रमुख अतिथि आदरणीय गाउँपालिकाका उपाध्यक्ष सुनिता कुमारी उरावज्यू, हाम्रो वडा नम्बर 3, वडा नम्बर 2, वडा नम्बर 4 का वडा अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो यो तालिमलाई सहजीकरण गर्नको लागि उल्लेखनीय योगदान पुर्याउनु हुने हाम्रो सहजकर्ता केदार पोखरेल सर, त्यसै गरी हाम्रा उपस्थित वडाका सचिव लगायतका कर्मचारी साथीहरू र यहाँ रहनुभएका सम्पूर्ण भोक्राहनर्सिङह गाउँपालिकाका 8 वडाका किसान समूहको प्रतिनिधित्व गरिरहनुभएका हाम्रा आदरणीय किसान दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैजनालाई हार्दिक नमस्कार। सर्वप्रथम त यहाँहरूलाई जसले आज पुरस्कृत हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ। राम्रो उत्कृष्ट तालिमको कार्यक्रममा सहभागी भएर पुरस्कृत हुनुभएको छ र यस्तै पुरस्कारको अपेक्षा अरूले पनि गर्नुभएको थियो होला, तर तपाईँहरू पनि पुरस्कृत हुनुभएकै हो, किनभने उहाँहरूले पुरस्कार पाउने नै यो समग्र तालिमको कार्यक्रमको चाहिँ भलाइ हो। त्यसले गर्दा तपाईँहरू सबै पुरस्कृत हो। जसले सम्मान पाउनु भएको छ, सम्मान हामीले पनि लियौँ, हामीले पनि पायौँ, तपाईँहरूले पनि पाउनुभयो। हामी सबै सम्मान पाउने एकअर्कामा हर्षित छौँ, खुसी छौँ र हामीलाई यो थप जिम्मेवारी पनि, यो मालासहित जिम्मेवारीको बोझ पनि थपिएको छ। र यहाँहरूलाई सर्वप्रथम त किसानको तर्फबाट मैले दुईजनाको आवाजलाई सुने। किसानहरू इच्छुक हुनुहुन्छ, किसानहरूले धेरै अपेक्षा गर्नुभएको छ। नेपालको किसानको धेरै समस्याहरू छ, त्यसमध्ये भोक्राहनर्सिङह गाउँपालिकामा 60% भन्दा बढी कृषि क्षेत्र रहेछ। हामीले भर्खर जग्गा भूवर्गीकरण गऱ्यौँ, त्यसमा 60% हाराहारीमा हाम्रो जग्गा कृषि क्षेत्रमा पर्छ, 40% हाराहारीमा मात्रै हाम्रो बसोबास क्षेत्रमा पर्छ। त्यसले गर्दा हामी अधिकांश यहाँ कृषकै छौँ अथवा कृषि समूहमै आबद्ध छौँ भोक्राका नागरिक भन्ने कुरा त्यसबाट बुझिन्छ। त्यसका लागि पनि किसानको उत्थान गरेर नै यो क्षेत्रको विकासलाई अगाडि बढाउने हाम्रो उद्देश्य नै हो गाउँपालिकाको पनि। र दुईजना चाहिँ हाम्रो आजको समूहबाट, कृषक समूहबाट पाल्नुभएका जुन हाम्रो व्यक्तिहरूले जुन कुरा राख्नुभयो, उहाँहरूको कुरामा दुई तिनवटा कुरा म के भन्न चाहन्छु भने, पहिलो कुरा त यो जुन समूह निर्माण गर्नुभएको छ, यो निर्माण गरेको समूहलाई यसलाई आधिकारिक दिएर दर्ता गराउने प्रक्रियाको लागि यसको निश्चित कार्यविधि मापदण्ड छ। कतिजना कृषक समूह भएमा त्यसको दर्ता हुन्छ भन्ने, र कृषक समूहको दर्ता प्रक्रियालाई हामीले फ्लेक्जिबल गरेर त्यसलाई लचक बनाएर वडा स्तरबाट सिफारिस पठाइसकेपछि कृषक दर्ता गर्ने प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ। त्यसका लागि चाहिँ यहाँहरूले निश्चिन्त भएर, र यो कृषक समूह दर्ता गर्नुको उद्देश्य भनेको के हो भने कृषि मास कृषि होस्, ठुलो लेभलमा कृषि होस्, त्यो कृषिले चाहिँ के गरोस् भने दैनिक गुजारा गर्ने मात्रै कृषि नहोस्, उत्पादनमुखी कृषि होस्, मूल्य अभिवृद्धि गर्ने कृषि होस्, जसबाट किसानले खान पनि होस् र किसानले बेच्न पनि पुगोस्। जसले गर्दा खान र बेच्न पुगेपछि के हुन्छ भने एउटा खानको लागि शुद्ध खाना पाइयो, अर्को शुद्ध बेच्न पाइयो, जसबाट आय आर्जन पनि भयो, किसानको जीविका स्तर पनि माथि बाँच्न सक्यो। अर्को कुरो के छ भने मैले नेपालमा अहिलेसम्म अर्ग्यानिक खेतीबाट उत्पादित सामग्रीहरू चाहिँ पाउने बजार भनेर काठमाडौँको एक ठाउँमा देखाएको छु, नभए नेपालको कुनै पनि ठाउँमा त छैन। सायद सरलाई पनि थाहा होला, कहीँ पनि छैन। अर्ग्यानिक उत्पादनको मात्रै तरकारी बजार, अर्ग्यानिक उत्पादनको मात्रै फलफुल बजार भनेर निश्चित तोकिएको नेपालको कुनै पनि ठाउँ छैन, काठमाडौँमा एक ठाउँ मात्रै छ। र त्यो पनि हो कि होइन त्यसमा यकिन छैन, किनभने यसरी सरकारले सर्टिफाइड गरेर त्यसलाई दिएको छैन अहिलेसम्म। त्यसो हुँदा हामी के चाहन्छौँ भन्दाखेरि यस्तो किसिमको उत्पादन हुनुपर्छ जुन उत्पादन कृषकहरूले गरेको उत्पादन बजारमा आउँदा हामी उपभोग गर्ने व्यक्तिले, हामी खाने व्यक्तिले निश्चिन्त भएर त्यो बजारमा त्यो समूहमा किन्न सकौँ। त्यसको लागि गाउँपालिकाको अहिले वास्तवमा भन्नुहुन्छ भने गाउँपालिका यहीँ छ अहिले। म कार्यालय प्रमुख यहाँ छु, उपाध्यक्षजी अहिले जे भए पनि यहाँको अध्यक्ष पछाडिको प्रमुख व्यक्ति यहीँ हुनुहुन्छ र 3जना वडाध्यक्ष, करिब वडाध्यक्ष 8जना मध्ये 3जना यहीँ हुनुहुन्छ, सदस्य पनि 1जना हुनुहुन्छ। करिब करिब गाउँपालिका यहीँ छ। म आशा के गर्दछु भन्दा किसानको तर्फबाट पनि म बोल्न चाहन्छु सरकारप्रति, र म पनि किसानहरू कृषकहरूलाई केही निर्देशन दिन चाहन्छु। एउटा त किसानले कृषक खेती गरिरहँदाखेरि पहिलो कुरा के बुझ्नु पर्यो भने अब आत्मनिर्भरको मात्रै होइन, अब उत्पादनमुखी र बजारमुखी खेती गर्नु पर्यो एउटा कुरो। त्यही भएर यो तालिम राखेको, किन भन्दाखेरि अर्ग्यानिक उत्पादनबाट स्वास्थ्य मात्रै होइन समाजलाई पनि स्वच्छ राख्न सकिन्छ।
आफू मात्रै स्वच्छ होइन, समाजलाई पनि शुद्ध र स्वच्छ राख्न सकिन्छ। किनभने हामीले खाइरहेको खानेकुराहरू यो विषाक्तको जुन त्रासदी छ, यो विषादीको त्रासदीबाट मुक्तिको कुरा हो यो। त्यसले गर्दा यो मुक्तिको अभियानमा पनि किसानहरू अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा हो एउटा। अर्को कुरो सरकारले के गरिदिनु पर्यो भने मलाई लाग्छ भने भोक्राहनर्सिङह गाउँपालिकामा एउटा कृषि बजार सङ्कलन केन्द्र छैन। कृषि बजार सङ्कलन केन्द्र निर्माण गर्नको लागि मैले अहिले देखेको उपयुक्त ठाउँ भनेको हुन त चिरौली चोकै हुन सक्ला, तर यहाँ उपयुक्त जग्गा नहुन सक्ला। मैले अहिले अस्ति भर्खर भ्रमण गरेर आएको वडा नम्बर 2 को वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँको ठाउँमा कृषि सङ्कलन केन्द्र हुन सक्ने सम्भाव्यता भएको जग्गा देखेँ मैले। त्यहाँ एउटा 2 तलाको बिल्डिङ बनाएर कृषकले उत्पादन गरेका सामग्रीहरू त्यहाँनिर जस्तो नमुना सामग्रीहरूलाई कम्तीमा पनि उत्पादन गरेका सामग्रीहरू त्यो बिक्री वितरण गर्ने बजारको रूपमा 2 नम्बर वडा अध्यक्षले त्यसको स्वामित्व ग्रहण गर्नुभयो भने मलाई लाग्छ हजुरले गरेको सबभन्दा राम्रो काम, सपनामा पनि आइराख्ने, बुढेसकालमा पनि आइराख्ने सबभन्दा ठुलो काम चाहिँ तपाईँले सङ्कलन केन्द्र बनाइदिनु भयो भने मलाई थाहा छ। किनभने त्यो उत्पादनको नमुना कहाँ देखाउने त? हामीले कुनै चिज अर्ग्यानिक उत्पादन गऱ्यौँ भने नमुना कहाँ देखाउने? सङ्कलन केन्द्र कहीँ त चाहियो। हाम्रो किसानले बनाएको यो चिज ल लिनुहोस्, बिक्री गर्नको लागि किन मैले 2 नम्बर वार्ड भनेको भने सटर पनि छ क्या त्यहाँ। एउटा सटर किसानको लागि छुट्याइदिएर फ्रीमा होइन, केही थोरै रकम लिएर एउटा सटर चाहिँ किसानको लागि, अर्को सटर अहिले म किन भन्दाखेरि अस्ति भनिरहेको छु, अर्को सटर यहाँ जति पनि तालिमहरू हुन्छ त्यो तालिमको नमुना देखाउने ठाउँ तपाईँले एउटा सटर दिनुपर्ने हुन्छ 2 नम्बर वार्डले। किनभने यहाँ अस्ति गुडिया बनाइयो, त्योभन्दा अगाडि साबुन बनाइयो, त्योभन्दा अगाडि सरफ बनाइयो, त्योभन्दा अगाडि मालापोते बनाइसक्यो। हामीसँग सबै तालिम सिद्धेर हराएर गइरहेको छ क्या। र त्यो किसानलाई यो यहाँ बनाएको हो, यसको रुपियाँ यति भनेर कम्तीमा राख्ने ठाउँ एउटा सटर भइदियो भने मलाई लाग्छ उहाँहरूले पैसा पनि तिर्नुहुन्छ, बिक्री पनि हुन्छ। त्यो गरिदियो भने सबभन्दा राम्रो हो। त्यो जीवनको उपलब्धिमूलक र मैले राम्रो काम गरेँ भन्ने अनुभूतिको पनि काम हुन जानेछ। किनभने तपाईँको अलि बजार क्षेत्रमा परेर मैले भनेको, अब चिरौली चोकमा त जग्गा छैन, अब वडा हाम्रो गाउँपालिका भवनमा चाहिँ अब कार्यालय मात्रै अट्ने ठाउँ छ, थोरै ठाउँ छ, पछि जग्गा भेटियो भने त राम्रै हुन्छ। र त्यसको लागि चाहिँ वडा नम्बर 2 को वडा अध्यक्षलाई किन छानेको मैले भने फेरि यस मलाई मात्रै भन्ला भन्नु होला। तपाईँको जग्गा यस्तो ठाउँमा छ कि म व्यक्तिगत जग्गा पनि एकदम हाइवेमै छ, भोलि पर्सि के थाहा अब मनकारी मन आयो भने त ल यहाँ एक कट्ठा दिएर म यो पनि गरिदिन्छु भन्ने पनि हुन सक्ला होइन। त्यो भएर भन्न चाहन्छु। र अर्को कुरा, हामीले यो उत्पादन समूहको जुन कृषक समूहको जुन छ, अहिले हामी के गर्दैछौँ भने प्रत्येक वडा कार्यालयले, मेरो विचारमा प्रत्येक वडा कार्यालयले वडाको बजेटमा मलाई लाग्छ अब 2 लाख रुपियाँ पैसा अर्ग्यानिक मल उत्पादन सुदृढीकरण भनेर कुनै शीर्षकमा मात्रै 2 लाख, सक्नुहुन्न भने 1 लाख। तपाईँ 1 लाख भनेको ठुलो होइन, त्यो 1 लाख प्रत्येक वार्डमा गयो भने अघि उहाँले 3 जनाले तालिम दिएर हुँदैन भन्नुभयो, हामी 25 जनालाई वार्डमै दिन्छौँ
ल ल ल, हामी
होइन। त्यसले गर्दा वडा कार्यालयबाट चाहिँ काम धेरै पैसा लाग्दैन, 1 लाख भइहाल्छ, पुग्छ।
ल जोड
हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरू एकदमै चाहिँ व्यावसायिक सरहरू हुनुहुन्छ, उहाँले थोरै पैसामा पनि धेरै उत्पादनमुखी काम गर्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यति पैसा उहाँले दिन्छ।
ल, पुसको मिनी परिषदमा हामी छुट्याउने
ल ल हेर्नुहोस् भइसक्यो। ल वडा अध्यक्षजीहरूलाई धन्यवाद दिनु समेत। अब अर्को कुरा के हो भने यो किसानको तर्फबाट सरकारलाई भनेको है, मैले तपाईँहरूको कुरा बोलिदिएको होइन।
एकदम गजब छ, राम्रो राम्रो।
एकदम राम्रो कुरा राख्नु।
अनि अर्को कुरा भनेको चाहिँ के हो भने एउटा तपाईँहरूको लागि किसानहरूको लागि चाहिँ अहिले के छ भने यो किसानहरू सामूहिक खेतीतर्फ अगाडि बढ्न सकिरहेको देखिँदैन। जस्तो अहिले मैले एउटा यहाँ अस्ति मैले एउटा पिक्चरमा पनि देखाएँ सार्वजनिक सुनवाईमा, यहाँ चाहिँ एउटा ड्रागन फ्रुट्सको खेती भइरहेछ होइन, ड्रागन फ्रुट्सको खेती भइरहेछ। त्यो ड्रागन फ्रुट्सको खेती भनेको अरूले पनि त्यस्तो ड्रागन फ्रुट्सको खेती गर्नुहोस् जसको मूल्य 500 देखि 1000 रुपियाँ किलो छ। अर्को किसानले अर्को खेती गर्नुहोस्, जस्तो केरा लगाइरहनु भएको छ उहाँले, उहाँ अस्ति मसँग आउनुभयो, मैले भने मलाई मल यस्तो तालिम चाहिएको छ भने केही सोध्नु पर्दैन, तालिममा घुमिहाल्नुहोस्, कसैलाई सोध्नु पर्दैन, जानुहोस् तालिम भने मैले उहाँलाई। उहाँले के भन्नुभयो भने मेरो कुहिएको केराहरूबाट मैले चाहिँ मल बनाउन पाएँ भने भन्नुभयो, सायद सिकाइदिनु भयो होला सरले कसरी बन्छ भनेर। तर कुहिएको वस्तुबाट बनाउने चिज न हो त्यो, कसरी कुहाउने कसरी बनाउने होइन। त्यसले गर्दा तपाईँले खास गरी तरकारी खेतीमा, तरकारी र फलफुल खेतीमा बढी जोड गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको वास्तवमा जीविकोपार्जन किसानको अहिले किसानले 30% हाम्रो नेसनल जुन राष्ट्रिय जिडिपी छ त्यसको 30% किसान कृषकले धानेको छ, बाँकी 60% सेवा क्षेत्रले धानेको छ र 10% मात्रै उद्योग धन्दा कल कारखानाले धानेको छ। 30% को हिसाबले हो किसान।
त्यसले त्यो 30% हिस्साले हामी चामल खाइरहेछौँ, दाल खाइरहेछौँ, मकै खाइरहेछौँ, जे खाइरहेछौँ तपाईँहरूको हिस्साले खाइरहेछौँ। त्यो माथि अलिकति अलिकति गाउँपालिकाले पनि त्यो माथि चाहिँ आगामी दिनमा कृषि क्षेत्रको सुधार र विकासको लागि भोक्रालाई चाहिँ स्पेसिफाइड गर्नै पर्छ। किनभने भोक्रा 60% किसानको क्षेत्र हो। त्यो त भोक्राले त्यो काम गर्नुपर्छ। अर्ग्यानिक मल हुनसक्छ, व्यावसायिक खेती हुनसक्छ, अनुदानका कुराहरू हुन सक्छन्। जेटिएलाई अब जस्तो उहाँ पुरानो रिटायर्ड जेटिए हुनुहुँदो रहेछ, खुसी लाग्यो। जस्तो उहाँ जस्तो मान्छेहरूलाई एउटा सामान्य सेवा शुल्कमा एउटा वडाले जस्तो 4 नम्बर वडामा उहाँको घर छ वा 2 नम्बरमा छ भने उहाँलाई अब धेरै पैसा फेरि तलब भत्ता नबन्नु होला। जीवनमा तलब भत्ता त तपाईँले धेरै खाएर रिटायर हुनुभयो होइन। कहिलेकाहीँ सेवाको काम गर्दा पनि मन आनन्दित हुन्छ क्या। 60 वर्ष पुगेपछि यो धर्म कर्म जुन भजन कीर्तन अथवा अरू अरू आफ्नो संस्कार अनुसारको काम गर्छन् नि मान्छेले, त्यस्तै तपाईँको आफ्नो पेसालाई एउटा वडाले तपाईँसँग ल हजुर यतिमा निःशुल्क हजुरलाई केही नभने खाजा नास्ताको पैसा चाहिँ दिन्छु, किसानलाई हेरिदिनुहोस् भनेर तपाईँलाई त्यो जिम्मेवारी दियो भने तपाईँहरू जस्ता रिटायर्ड जुन जेठीहरू छन् त्यसले यो गाउँको सेवामा लाग्नुभयो भने कम्तीमा पनि यो बुढेसकालमा अब मर्नुभन्दा अगाडि नै भन्नुपर्छ हामीले त एउटा आनन्दको काम गरेको महसुस हुन्छ क्या। त्यो चाहिँ धार्मिक कामभन्दा ठुलो काम हो। कुनै किसानको जीविकोपार्जनमा सहयोग गर्नुभयो भने, कुनै किसानको सामान्य कुराहरूमा सामान्य सहयोग गरिदिएर उनीहरूलाई एउटा सामान्य मलको कुरामा, कृषिको कुरामा, बिउ बिजनको कुरामा सहयोग गरिदिनु भयो भने मलाई लाग्छ त्यसले दिने जुन तपाईँलाई दिने जुन एउटा दुवा हुन्छ नि, त्यो दुवाभन्दा मलाई लाग्छ ठुलो दुवा नै केही छैन। किनभने त्यो तपाईँले मान्छेबाट पाउने हो, ढुङ्गाबाट पाउने न आशीर्वाद हो, साक्षातबाट पाउनु हो भने त ठुलो ठुलो आशीर्वाद हो। अनि तपाईँ 10 वर्ष अझै बाँच्नुहोस् है सर भनेर भन्दैला, भइगयो नि त्यति भए पुगेन। त्यो त यस्ता काम पनि जीवनमा गर्नुपर्छ क्या हामीले। साँच्चै कुरा मैले भन्छु, मेरो पनि रिटायरलाई म त्यही सोच बनाइरहेको छु, सामाजिक सेवा गर्ने मैले जानेका बुझेका मान्छेलाई भनिदिने। त्यो गर्नुभयो भने सबै कुरो पैसामा तौलिनु हुँदैन। कतिपय यस्तो चिज हुन्छ जुन पैसामा तौलिँदैन क्या। त्यसले गर्दाखेरि यी सब कुराहरूमा पनि यस्ता रिटायर्डहरू जस्तो अहिले वडा अध्यक्षले तपाईँसँग आएर गर्नुभयो भने सहयोग गरिदिन सक्नुहुन्छ तपाईँ। हाम्रा किसान 2 नम्बरलाई हेरिदिनुहोस्, 4 नम्बरलाई हेरिदिनुहोस्, अरू पनि वार्डमा होलान् यस्ता रिटायर्डहरू, कोही विज्ञ होलान् जस्तो हाम्रो केदार सर जस्ता, यिनीहरूलाई खोजौँ र किसानमा तपाईँहरू उत्पादन कृषकको समूह गठन गर्नुहोस्, यसलाई प्रक्रियामा दर्तामा ल्याउनुहोस्, तपाईँहरू 25 जना भेला हुनुहोस्, आउनुहोस्, तपाईँलाई वार्डले सिफारिस गर्छ, सही छ, मिश्रण सही छ, वास्तविक किसान छ भनेर वडाले भेरिफाई गर्छ, वडाले भेरिफाई गरेर हामी कहाँ पठाइदियो भने हामी दर्ताको प्रक्रिया गर्छौँ। ठुलो कुरै भएन यो त, होइन। यो एउटा कुरा रह्यो भने अर्को कुरो यो तालिममा जुन किसिमको तपाईँले पढ्नु भएको छ, अघि मैले यहाँ देखेँ धेरै कुराहरू कसरी बनाउने, कति कति चिज हालेर बनाउने भन्ने जुन छ, यस्ता चिजको लागि चाहिँ एउटा अर्को पनि एउटा सरकारले के सहयोग गर्नुपर्छ भने समूह बनाएर आएको जुन किसान हुन्छ नि त्यसलाई केही अनुदान चाहिँ दिनुपर्छ, थोरै अनुदान दिनुपर्छ। किनभने उनीहरूलाई अनुदानको मतलब के छ भने अहिले जस्तै मल खाद अनुदान छ, बाहिर किन्दा 7,000, अहिले वडाले जे भए पनि हेर्नुहोस् वडा अध्यक्षजीहरूले जे गरिरहेछ तपाईँको ठुलो रिस्कमा काम गर्दैछ, गाली त खानु परेको छ वडा अध्यक्षले दैनिक। तर के छ भने हाम्रोमा 1000 किसान छ हो, एउटा वार्डमा 500 बोरा मल आउँछ, वडा अध्यक्षजीले कसलाई दिने कसलाई नदिने, उहाँहरूले पनि हेरेर कृषकहरूलाई कृषि गर्नेलाई नै दिनुभएको छ भन्ने हाम्रो विचार हो, हाम्रो मान्यता हो। किनभने उहाँहरूले नै स्थानीय सरकारको वडाको प्रमुख भएर उहाँहरू पनि भर्सले किसानलाई नै दिनुभएको होला नि त, व्यापार गर्नेलाई पक्कै दिनुभएको छैन होला, किसानलाई नै दिनुभएको छ। तर किसान नै 1000 छन् भने उहाँहरूले पनि कसलाई दिने त? 300 मल बोरा आउँछ, 1000 किसान छन् त कसलाई दिने? 300लाई दिने, अर्कोचोटि 300लाई दिने, 1000 आएन 1000लाई दिने। त्यसले गर्दा वडा अध्यक्षप्रति जुन असन्तुष्टि छ, कृपया कृषकहरूले पनि उहाँहरूले पनि के गर्छ, उहाँहरूलाई जुन अनुदान आएको छ उहाँहरूले मिलाएर बाँडेको छ, दिनरात सुत्न पाएको छैन वडा अध्यक्षले, उपाध्यक्षजी मलको संयोजक उहाँले पनि के गर्ने। त्यसले गर्दा हामी त्यही भएर यही बेलामा नै यो कार्यक्रम गरेको कि कम्तीमा त्यो 400लाई वडा अध्यक्षज्यूहरूले बाँड्नुभयो, बाँकी 600लाई यो तालिम दिउँ होइन, त्यो भने हिसाब मिल्यो नि त। अब 600ले तालिम पाउनु, 600को प्रतिनिधित्व यो 8 या 24 जनाले गर्यो, 24ले इन्टु 25लाई गर्छ, 30जना। यो 30ले कम्तीमा अघि भन्यो नि हाम्रो प्रवक्ताज्यूले भन्नुभयो नि त, या 3ले 25लाई दिँदै गयो भने त यसबाट 300 अर्ग्यानिक मलबाट काम भयो भने बाँकी अब 1-200 थप्दाखेरि त पुग्यो नि त सबैलाई मल। त्यो भएर के छ भने यो मलको आकार जुन छ यो भनेको वास्तवमा हाम्रो गाउँपालिका स्थानीय सरकारले विभिन्न ठाउँबाट मल ल्याएर पनि वडाध्यक्षजीहरूले पनि सहकारी मार्फत दिनरात बिहान बेलुकातिर सहेर भए पनि जतिलाई मल दिनुभएको छ पुर्याएरै दिनुभएको छ, त्योभन्दा बढी दिएर पनि कम दिएर पनि काम छैन। अब एक किलो मल दिएर के गर्ने, उत्पादनमुखी त हुनु पऱ्यो नि।
त्यसले गर्दा अब वडा अध्यक्षज्यूहरूलाई पनि धेरै गाली नगर्नु होला, किनभने धेरै गाली खाइसक्नु मलमा है, सहयोग पनि गर्नु होला। अवश्य हामी अध्यक्षज्यू हामीलाई मल बनाउँछौँ अर्ग्यानिक, हामीलाई सुविधा दिनुहोस्, हामी मल बनाउँछौँ, तपाईँहरूलाई यो निश्चिन्त रहनुहोस्, अबदेखि झन्झट दिँदैन भनेर उहाँहरूलाई पनि कम्तीमा खाना बस्न आनन्द दाइ, खाना बस्न टेन्सन भइसक्यो होइन, त्यस्तो अवस्था छ। ठिकै छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, विशेष गरी केदार सरलाई जसले आफ्नो विज्ञतालाई तपाईँहरू माझ प्रस्तुत गरेर तपाईँहरूको केही न केही उत्पादनमुखी काममा सहयोग पुर्याउनु भएको छ। केदार सरलाई एकचोटि धन्यवाद दिउँ सबैले ताली पड्काएर उहाँलाई। त्यसै गरी हाम्रो यो सम्पूर्ण टिमलाई सहयोग गर्ने एउटा प्लेटफर्म हाम्रो जुन दिएको छ वडा अध्यक्षज्यू, हाम्रो 4 नम्बरको प्रवक्ताजीलाई धन्यवाद दिउँ। हाम्रो आनन्द दाई जसले अब दुईटा सटर दिने हुनु भइसक्यो मनमा नै, तर अहिले गाली गर्दै हुन्छ नि उहाँलाई पनि विशेष धन्यवाद होइन।
ल ल ल ल
हाम्रो 3 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ धीरेनजी, उहाँकोमा धेरै किसान, वास्तवमा 3 नम्बर वार्ड पनि कृषि क्षेत्रै बढी रहेछ होइन, उहाँलाई पनि विशेष धन्यवाद दिउँ सबै वडा अध्यक्षज्यूहरूलाई।
मजाक हुँदैन।
उहाँहरू सबैजनाले चाहिँ के गरिसक्नु पऱ्यो, प्रतिबद्धता गर्नुभयो, हामी प्रत्येकलाई बजेट छुट्याउँछौँ किसानलाई भनेर। विशेष हाम्रो उपाध्यक्ष गाउँपालिका उपाध्यक्षलाई धन्यवाद दिउँ। यहाँहरू सबैलाई गाउँपालिकाको तर्फबाट पनि धेरै धन्यवाद छ। यो ट्रेनिङ तपाईँहरूको आज लिएको ट्रेनिङ, यो 3 दिनको ट्रेनिङले कम्तीमा तपाईँहरूको 30औं वर्षको मेहनतलाई साकार पार्नको लागि सहयोगी भूमिका निर्वाह गरोस्। तपाईँहरू सबैजनाको उत्पादनमुखी कृषिबाटै भोक्राले पनि आफ्नो इज्जत प्रतिष्ठालाई अगाडि बढाउँछ। तपाईँहरू किसान सुरक्षित हुनुभयो भने नै, किसानले राम्रो काम गर्न सक्यो भने नै भोक्राले पनि इज्जत पाउने हो। तपाईँहरू सबै नै चाहिँ एउटा सामूहिक प्रयत्नको एउटा पात्र हुनुहुन्छ। तपाईँहरू मार्फत नै हामी पनि भोक्रालाई कृषि क्षेत्रमा अगाडि बढाउन प्रयत्न रहनेछौँ। यति भन्दै कार्यक्रमको लागि सबैलाई यहाँ उपस्थित भएका सबै महानुभावहरूलाई, सबै टिमहरूलाई, हाम्रो यो जुन रारा आयोगको टिमको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद गाउँपालिकाको तर्फबाट। र सबैजनाको यो किसानहरूको चाहिँ उन्नति होस्, प्रगति होस् भन्ने शुभकामना। आज फेरि अङ्ग्रेजी नयाँ वर्ष पनि हो, अङ्ग्रेजी नयाँ वर्षको पनि यहाँहरू सबैलाई शुभकामना। आजदेखि राम्रो कुराको सुरुवात भएको छ, वर्षभरि होस्, दशौँ वर्षसम्म होस्, यही शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष यहाँहरूलाई बधाई पनि दिँदै हामी सबै गाउँपालिकाको तर्फबाट अब हामी करिब करिब बोल्ने क्रम पनि हाम्रो अन्तिम अन्तिम भन्नुभएको छ। मेरै तर्फबाट सबै गाउँपालिका तर्फबाट अध्यक्षज्यू हुनुहुन्न, अध्यक्षज्यूको धेरै कुरा उठ्यो, अध्यक्षज्यूले हामीलाई पठाएको हो, हामी नै अध्यक्षज्यूको अहिलेको प्रतिनिधि हो। अध्यक्षज्यूको तर्फबाट पनि तपाईँलाई धन्यवाद छ। यो तपाईँले राखेको कुरा हाम्रो आदरणीय अध्यक्ष अजमल अख्तर आजादज्यूकोमा हामी पाँचैजना मिलेर पुर्याउनेछौँ भन्ने पनि तपाईँलाई वचन दिँदै यो कार्यक्रममा आफ्नो भनाइ र मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।